नमस्ते नमस्कार साथीहरू, आजको यस भिडियोमा एलएलबी इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएका साथीहरूको लागि जम्मा 20 वटा इम्पोर्टेन्ट क्वेसनहरू लिएर उपस्थित भएको छु। यो हाम्रो दोस्रो पार्ट रहेको छ। क्वेसन नम्बर 1 मा जिल्ला अदालतका न्यायाधीशहरूको उमेर हद कति वर्ष तोकिएको हुन्छ? जिल्ला अदालतका न्यायाधीशहरूको उमेर हद कति वर्ष तोकिएको हुन्छ? यसको सही जवाब रहेको छ 63 वर्ष। यसको सही जवाब रहेको छ 63 वर्ष। त्यस्तै प्रश्न नम्बर 2, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? यसको सही जवाब हुन्छ 6 वर्ष। त्यस्तै प्रश्न नम्बर 3, नगरपालिका भन्नाले के बुझिन्छ? नगरपालिका भन्नाले के बुझाउँछ? महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका वा माथिको सबै। भनेपछि नगरपालिका सबैलाई जनाउँछ, महानगरलाई पनि, उपमहानगरलाई, नगरपालिकालाई पनि। यसको सही जवाब हुन्छ माथिको सबै। त्यस्तै क्वेसन नम्बर 4, नेपालको संविधानमा दोस्रो संशोधन कहिले भएको हो? नेपालको संविधानमा दोस्रो संशोधन कहिले भएको हो? यसको सही जवाब हुन्छ 2077 3 महिना 4 गते। त्यस्तै प्रश्न नम्बर 5, नेपालको राष्ट्रिय भाषा के रहेको छ? नेपाली, नेपालमा बोलिने सबै मातृभाषा, नेपाली र हिन्दी वा माथिको सबै। यसको सही जवाब हुन्छ बी नम्बरको, नेपालमा बोलिने सबै मातृभाषा नेपालको राष्ट्रभाषा हो। त्यस्तै प्रश्न नम्बर 6 मा प्रदेश प्रमुखमा नियुक्तिका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? प्रदेश प्रमुखमा नियुक्तिका लागि कति वर्ष पुरा भएको हुनुपर्छ? यसको सही जवाब हुन्छ 35 वर्ष। त्यस्तै प्रश्न नम्बर 7, वडा अध्यक्षको पदको लागि न्यूनतम उमेर कति वर्ष पुरा भएको हुनुपर्छ? वडा अध्यक्ष पदको लागि न्यूनतम कति वर्ष पुरा भएको हुनुपर्छ? यसको सही जवाब रहेको छ 21 वर्ष। त्यस्तै प्रश्न नम्बर 8, राष्ट्रिय सभामा राष्ट्रपतिबाट कतिजना मनोनित हुन्छ? यसको सही जवाब हुन्छ ए 3 जना। त्यस्तै प्रश्न नम्बर 9 मा राज्यमा सङ्कटकालीन अवस्थाको घोषणा गर्न निम्नमध्ये कुन अवस्था लगाउन सकिन्छ? अनि राज्यमा सङ्कटकालीन अवस्थाको घोषणा गर्नको लागि कुन कुन अवस्था हुनुपर्छ? बाहिर आक्रमण, चरम आर्थिक विशृङ्खलता र प्राकृतिक विपद, त्यस्तै माथिका सबै। भनेपछि यसको सही जवाब हुन्छ डी नम्बरको माथिको सबै। त्यस्तै प्रश्न नम्बर 10, राष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्दछन्? राष्ट्रपतिले कसको समक्ष शपथ ग्रहण गर्ने गर्दछ? यसको सही जवाब हुन्छ सी नम्बर, प्रधान न्यायाधीश। त्यस्तै प्रश्न नम्बर 11, न्याय परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही जवाब न्यायाधीश। न्याय परिषदको अध्यक्ष प्रधान न्यायाधीश रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 12, नेपालको संविधानको धारा 18 अनुसार तलका मध्ये पैतृक सम्पत्ति सन्तानको हक हुनेछ। नेपालको धारा अनुसार पैतृक सम्पत्तिमा हक हुनेछ छोरा, छोरी, तेस्रो सबै सन्तान। यसको जवाब हुन्छ बी नम्बर, सबै सन्तानको हक हुनेछ। त्यस्तै प्रश्न नम्बर, नेपालको संविधानमा कति धारा र कति अनुसूची रहेका छन्? यसको सही जवाब सी 35, 308 र 9 अनुसूची। त्यस्तै 14 नम्बर प्रश्न, प्रत्येक नेपालीले कति तहको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था नेपालको संविधानमा रहेको सही जवाब माध्यम तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 15, महान्यायाधिवक्ताको कार्यकाल कति वर्षको हुन्छ? यसको सही जवाब हुन्छ प्रधानमन्त्रीले चाहेको अवधिसम्म है। यसको सही जवाब रहेको छ सी नम्बर। त्यस्तै प्रश्न नम्बर 16, सङ्घीय व्यवस्थापिका भन्नाले के बुझिन्छ? प्रतिनिधि सभा र राष्ट्रिय सभा, राष्ट्रिय सभा वा प्रतिनिधि सभा, प्रदेश सभा। यसको सही जवाब हुन्छ ए नम्बर, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै। त्यस्तै 17 नम्बर, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? यसको सही जवाब हुन्छ जम्मा 31 वटा मौलिक हक रहेको व्यवस्था छ नेपालको संविधान। प्रश्न नम्बर 18, लोकसेवा आयोगमा अध्यक्ष र सदस्य गरी जम्मा कतिजना रहने व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ ए नम्बरको 5 जना। त्यस्तै 19 नम्बर, स्थानीय तह भन्नाले निम्नमध्ये कुन तहलाई जनाउँछ? गाउँपालिका, नगरपालिका, जिल्ला सभा वा माथिको सबै। यसको सही जवाब हुन्छ माथिको सबै, डी नम्बर है। त्यस्तै 20 नम्बरको प्रश्न, प्रदेशको कार्यकारिणी अधिकार कसमा निहित हुन्छ? यसको सही जवाब हुन्छ प्रदेश मन्त्री परिषदमा निहित हुन्छ। धन्यवाद साथीहरू, आज हामीले जम्मा 20 वटा प्रश्नको बारेमा छलफल गर्यौं।
बाँकी हामी नेक्स्ट पार्टमा अर्को क्वेसनहरू पनि लिएर उपस्थित हुनेछु। साथै यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर एन्ड आफ्नो प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।